बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 नेटुवा टोल र जितपुर जोड्ने पुल नबन्दा आवतजावतमा निकै सास्ती हुने गरेको छ। पुल नहुँदा बिरामीको उपचार गर्न समेत समस्या हुने गरेको स्थानीयको गुनासो रहेको छ। सहकर्मी उमेश दुबेको एक रिपोर्ट।
बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 नेटुवा टोल र जितपुर जोड्ने पुल नहुँदा स्थानीय बासिन्दा मर्कामा परेका छन्। सडक भए पनि नदीमा पुल नहुँदा आवत जावतमा समस्या हुने गरेको छ। पुल नभएकाले गाउँमा गाडी समेत जान नसक्दा बिरामीको उपचार गर्न समस्या भएको स्थानीयको आरोप छ।
अनि बालबच्चा त कति छ कति छ भनेर यो त मूल्याङ्कन गर्न सकिँदैन। तर के छ भनेदेखि यो बाटो नहुन कारणले, यो बाटो हुँदा हुँदा पनि यो पुल नभएको कारणले यहाँ मान्छेले तर्न सक्दैन। पानी अलिकता आउँदा चाहिँ बाढी भइहाल्छ अनि बच्चाहरू हाम्रो कतै जानु पनि सक्दैन। कुनै बिरामी भए लिएर जानु अप्ठ्यारो छ, एम्बुलेन्स पनि आउनु सक्दैन, एउटा बाइक पनि जानु सक्दैन, एउटा साइकल पनि तर्न ठाउँ छैन।
स्थानीय तहमा जनप्रतिनिधि आएको एक वर्ष बितिसक्दा पनि समस्याको सम्बोधन हुन नसकेको उनीहरूको गुनासो छ। यता जितपुर सिमरा उपमहानगरपालिकाले भने बजेट अभावको कारण पुल निर्माण हुन नसकेको जनाएको छ। स्थानीय स्रोतबाट पुलको निर्माण हुन नसक्ने भएकाले माथिल्लो निकायलाई पहल गर्ने र छिट्टै निर्माण कार्यतर्फ अग्रसर हुने उपमहानगरपालिकाले प्रतिबद्धता जनाएको छ।
कुनै पार्टी विशेषका लागि मात्रै होइन, त्यो पुल सबै त्यहाँका जनताको लागि हो र ध्यानाकर्षण भएको छ। अलि ठुलो स्रोत लाग्ने भएको कारणले गर्दा त्यसको सन्दर्भमा हामी पहल कदमी लिने, त्यहाँ चाहिँ अब आवागमन नै अवरुद्ध भएको स्थिति खास गरी बर्सातको समयमा हुने गर्दछ। त्यसलाई कम्तीमा समयमा सम्बोधन गर्ने र पुल बनाउने कुरामा हामी प्राथमिकताका साथ लाग्छौँ।
पुल नहुँदा स्थानीय बासिन्दालाई छोटो दूरीको आवत जावतमा समेत समस्या हुने गरेको छ।